Hi everyone, good morning. अहिले चाहिँ बिहानको 7:30 जति भयो अनि म चाहिँ रेडी हुँदैछु मेरो काममा जानको लागि। मेरो काम चाहिँ 9मा, मतलब 9मा पुग्नुपर्ने काम हो। सो म अहिले नै रेडी, अहिले नै मतलब टाइम त ठिक्क भयो। अब म कति 8:15सम्म रेडी हुन्छु अनि त्यसपछि 8:30तिर इनड्राइभ बोलाउँछु अनि त्यहाँ 9मा पुग्दाखेरि मलाई चाहिँ ठिक्क नै हुन्छ। त्यो आजको भ्लग चाहिँ मेरो यत्तिकै ऱ्यान्डम भ्लग हुनेवालामा छ। मेरो काम छ आज बिहान यहाँ छ अनि आउट अफ भ्याली पनि जानुपर्ने छ आज, त्यही भएर म भ्लग गर्दैछु आज। हेरौँ के के हुन्छ दिनभरि, let's see. मेरो नाम लेखेको कप। मेरो मेकअप त 5 मिनट्स पनि लाग्दैन, सट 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 गर्दाखेरि त सक्यो त। ल के भएको यो? गाह्रो। अब चाहिँ म रेडी हुन्छु, अन्त मस्कारा सस्कारा सबै लगाएर अनि लुगा लाउँछु अनि त्यसपछि भेट्छु। म चाहिँ रेडी भएँ। यो चाहिँ मेरो आउटफिट, थोरै गुड स्मेल थोरै मात्रै। अनि म यसको माथि चाहिँ कार्डिगन लाउन खोज्दैछु किनभने चिसो पनि छ नि त। अनि यति भयो भने चाहिँ जाडो भयो भने यस्तो गर्ने, गर्मी भयो भने यस्तो गर्ने। ल यही हो मेरो फुल आउटफिट चाहिँ। अब हेयर पनि हल्का हल्का गर्न बाँकी छ। ल यस्तो मजाले बस्यो। हेयर चाहिँ मैले बाठी भएर हिजै कर्ल गरिसकेको थिएँ। आज त्यही हो, उठ्ने म जसरी पनि ढिलै उठ्छ भनेर मलाई थाहा थियो नि त। माइक लगाउन चाहिँ म जहिले बिर्सिन्छु क्या, माइक लगाउन म जहिले बिर्सिन्छु। ल नक्कल पारियो, अब के गर्नु? एउटा कुरा भन्न आएको म, अहिले जति नक्कल पारे पनि कपाल कर्ल गरे पनि काममा के गर्नुपर्छ, यस्तो गरेर बाँध्नुपर्छ अनि अगाडिको ब्याङ्सहरूलाई पनि यस्तो गर्नुपर्छ। जाँदाखेरि त यसरी जान्छु, त्यही नि इनड्राइभमा बिग्रि नै हाल्छ जसरी पनि। ल म गएँ है, बाई सबैजना। म चाहिँ क्लाइन्टको लोकेसनमा पुगेँ। अब यहाँनिर चाहिँ म केही रेकर्ड गर्दिनँ, क्यामेरा पनि भित्र राखिदिन्छु अनि त्यसपछि उता आउट अफ भ्याली जाने बेलामा भेट्छु है। उहाँ हुनुहुन्छ हाम्रो मेकअप आर्टिस्ट दिदी, पार्लरवाला दिदी,
पार्लरवाला दिदी लागि।
हाम्रो चाहिँ फर्स्ट लुक सकेर हामी सेकेन्ड लुक गर्न कुर्दैछौँ। त्यसपछि चाहिँ हामी जाने हो ट्याक्सी चढेर। हामी चाहिँ यहाँ कुराकुरी भयो, लुक्सहरू चेन्ज रहेछ अनि लुक चेन्ज गर्दा फोटोहरू खिच्ने भनेर नि बसेको हामी चाहिँ। म चाहिँ यहाँ यतै वेटिङ रुममा आएर बसिरहेको छु अनि अन्सु दिदीले चाहिँ त्यहाँ फोटो भिडियो खिच्दै हुनुहुन्छ। अब यहाँबाट निस्किन्छौँ हामी, लास्टै भोक लाग्यो, अब खाना जाने अनि खाएपछि चाहिँ त्यसपछि जाने। हाम्रो चाहिँ यहाँनिर काम सकियो फाइनली। हामीसँग चाहिँ यो यति धेरै सामान छ, दुईजना कहाँरे जाला जस्तो गरेर कोट समेत छ यहाँ हाम्रो। मेरो पनि हालत त्यही छ यहाँ, यो होइन नि, एउटा यहाँ छ, एउटा यहाँ छ। अनि धन्यवाद। हामीलाई चाहिँ एकदम लास्टै भोक सहनै नसकेर हामी चाहिँ यहाँ आँगन छिरेका छौँ। हाम्रो चाहिँ ब्रेकफास्टमै पहिला सुरु चाहिँ रसमलाई आएको छ। यो चाहिँ हाम्रो ब्रेकफास्ट हो। Breakfast at 12।
यो चाहिँ मेरो खाजा, यो चारवटा पुरी मैले भ्याउनुपर्छ किनभने दिदीको व्रत छ आज। दिदीको चाहिँ त्यही हो, जेरी अनि रसमलाई अनि पानी, त्यही हो। अब मेरो यहाँ मुकबाङ हुनेवालामा छ है गाइज। भ्याएँ मैले सबै चारवटा पुरी। हाम्रो चाहिँ एकदम अनप्लान्ड सपिङ हुन आँटिरहेको छ यहाँ। हामी कहाँ जानु लाग्यो भन्नु दिदी?
नेस्का।
उतै त हो नि नेस्का। अब सपिङ गर्न जान लागेको नेस्कामा। नेस्का यति धेरै भेराइटी छ यहाँ त, हामी त कन्फ्युजै भयो। हाई। भेराइटी त एकदम धेरै यार यहाँ। हामी चाहिँ अब एकछिन इयरिङ्स हेर्दैछौँ, हामी हेर्दैछौँ। हामी चाहिँ यो किन आँटेको, म चाहिँ अहिलेसम्म मैले एउटा स्कर्ट अनि दिदीले एउटा हात्ती किन्नु भएको छ। अनदर पर्चेज ब्याग अनि कुन्टे ब्याग। कस्तो छ भन्नुहोस् कमेन्ट गरेर। तपाईँले कमेन्ट नगरेसम्म हामी किन्दैनौँ। अर्को सामान मन पर्न मन पर्न आँटेको छ है, तर अझै कन्फ्युजन भइरहेछ। हामी चाहिँ ट्राइङ चेन्जिङ रुममा छौँ अनि हामीलाई चाहिँ अनेक अनेक जस्तो देखिरहेको छ।
हेलो हजुर।
सक्यो हाम्रो सपिङ, यति हो त्यो हाम्रो सपिङ। झोला देखाउनु दिदी। हाम्रो सपिङ सक्यो। अब चाहिँ हामी फाइनली आउट अफ भ्यालीको लागि जाँदैछौँ, तर हाम्रो ट्याक्सी बुक भएको छैन स्टिल। एकदम टाइम पास भयो। कति बजेर? 1:30। ठिक हुन्छ तर अब चाहिँ अब हामी जान्छौँ, ट्याक्सीमा बसेपछि भेटौँला। Bye bye. हाम्रो चाहिँ टु मच अफ सामान भइसक्यो यहाँनिर। आफ्नै आफ्नै बिहामा जानु जस्तो भइरहेछ यहाँ हामीलाई चाहिँ। अब हामी सामान जति सबै डिक्कीमा राख्छौँ। यो त होस् हातमै कुन्टे त। हाम्रो स्टप चाहिँ धुलिखेल अगाडि नै यहाँ भाटभटेनीमा भएको छ,
मैले क्यान्सल गरिदिएको क्या, उसले नगरेर।
किनभने हाम्रो एकजना मान्छेलाई टोइलेट जान मन लागेको छ। त्यो मान्छे उहाँ नै हो। Bye bye.
अँ, बुझेँ बुझेँ। पास पार्ट टाइम जस्तो मात्रै हो।
तिनमा 3500 तिरेर गाडीवालाले पो कमाउने रहेछ त हौ, डेन्जर। गाडी किनेर रेन्टमा हालिदिनु पर्ने सजिलो हुँदो रहेछ बरु।
उनीहरूलाई पनि टेन्सन हुन्छ नि त फेरि।
अँ त्यही त, ठकाइ सकाइ भने त तपाईँहरूकै जिम्मा त हो नि।
ए, सबै उनीहरूको कहाँ हाम्रो जिम्मा, बनाउने सनाउने सबै उताको।
ए उतैको हो? ए फाइनली हाम्रो लोकेसन आइपुग्यो। यत्रो कुर्दा कुर्दा बल्ल बल्ल हामी पुग्यो। फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुगिसक्यौँ। त्यो हो धुलिखेलको होटल होराइजन। अनि हामी चाहिँ यहाँ बिहानै आउने भनेको थियो, तर आफै के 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 अलमल हुँदा हुँदा अहिले चाहिँ हामी आइपुग्यो। अब हामी रुममा जान्छौँ अनि रेस्ट गर्छौँ। तर कहाँ निस्किने हो यहाँ त खै थाहै छैन। हाम्रो चाहिँ खासमा काम चाहिँ आज होइन, हाम्रो चाहिँ काम भोलि अर्ली मर्निङमा हो, तर हामी आजै आएको सजिलो हुन्छ भनेर।
हामी नै बिहामा अटेन्ड गर्न आएको जस्तो मान्छे जस्तो यत्रो यत्रो सामान बोकेर आएको छौँ। हाम्रो रुम चेक इन गर्दैछौँ, चेक इन।
उहाँहरू सपिङमा जानुभएको?
हजुर। यो चाहिँ हाम्रो रुमबाट भ्यू, उतानिर स्विमिङ पुल, अनि यहाँ पिङ पनि रहेछ। अब के अरे, अब हामी चाहिँ दिदी स्विमिङ गर्नुहुन्छ, म चाहिँ गर्दिनँ किनभने मलाई स्विमिङ गर्न आउँदैन। मलाई पिङ खेल्न आउँछ, त्यही भएर म चाहिँ पिङ खेल्छु। स्विमिङ पुल पिङ। अब हामी जाने रुममा त के गरेर बस्नु त खै। अब चाहिँ हामी अलिकति हिरोनी भएर पिङ खेल्न, म चाहिँ पिङ खेल्न हिरोनी भएको, दिदी चाहिँ स्विमिङ गर्नलाई हिरोनी भएर आएको छ। कस्तो अर्कै देखाएको तपाईँलाई एकैछिनमा। दिदीले पिङ खेल्न आयो, दिदीले पिङ खेल्न आँट्यो है। के हो यो? एकछिन क्यामेरा आया, झन् त लडेको यार। दसैँ आयो हौला। मेरो खुट्टा देख्यो, खुट्टा। आहा, मजा चाहिँ आउने रहेछ यार। म तपाईँलाई हल्लाइदिउँ बरु।
हुन्छ।
दिदी, म तपाईँलाई बेसरी हल्लाइदिउँ ल पर्नु है त।
हुन्छ। अँ, हल्लाइदेऊ न।
नआउनु, यस्तो डरै लाग्ने गरी हल्लाइदिन्छु अब म तपाईँलाई। क्यामेरा राख। अब म दिदीलाई बेसरी पिङ मचाइदिन जाँदैछु।
पहिला म गरौँ अनि त्यहाँपछि हल्लाउने।
होइन, तपाईँ यता बिचतिर आउनु, अडेर बस्नु है। नाइ, मलाई त डर लाग्छ। हल्लायो बेसरी। कस्तो लाग्यो भन्नु त मैले मचाइदिएको।
खतरा।
पेटै कसरी पिरो भयो त। जाऊँ, अब चाहिँ स्विमिङतिर लाग्दैछौँ।
अब तात्तियो जिउ स्विमिङ खेल्नलाई, स्विमिङ गर्नलाई ठिक्क भयो।
मेरो त खुट्टा पनि डुबाउनु नमिल्ने छ, के गर्ने, मजा आएछ।
जिउ।
1 2 3। एकदम आँट गरेर पुलभित्र जाँदैछ। Anything for the view, for Instagram.
इन्स्टाग्राममा पाइसकेँ।
त्यहाँ दिदीले एकदम मजाले स्विमिङ गर्दै हुनुहुन्छ। मलाई चाहिँ स्विमिङको एस पनि आउँदैन। म चाहिँ खुट्टा, म चाहिँ भ्यू, एकदम भ्यू हेरिरहेको छु अनि स्विमिङ गरेको हेरिरहेको छु। म खुट्टा डुबाएर बस्थेँ, तर मेरो खुट्टामा नडुबाउनु मिल्ने भएको छ मेरो खुट्टा, त्यसैले I'm enjoying the view. यस्तो ल, हाम्रो सक्यो, हाम्रो भन्दा नि दिदीको स्विमिङ सक्यो। म चाहिँ बसेर हेरिरहेको थिएँ। अब हामी जाने, चिसो हुँदै आयो अनि यहाँ घाम पनि जाँदै गयो, त्यही भएर हामी फेरि जान्छौँ हाम्रो रुममा। आज अचम्म भयो एउटा कुरा, मेरो कपालै बिग्रेन। अहिले चाहिँ राति होइन, बेलुकाको 6:30 भयो, ए 6:30 भयो। अनि यति राति भइसक्यो अहिले, 6:30 बजेर यस्तो राति भइसक्यो। हामी चाहिँ यहीँ खाजासाजा खाएर बस्यौँ एकछिन। अब केही कामै छैन गर्नको लागि, जाडो छ, त्यही भएर मैले यस्तो तातो लुगा लिएर आएको थिएँ जाडो हुन्छ भनेर। अनि भ्यू चाहिँ त्यही हो, केही देखाएको छैन, बत्ती पिलपिल बलेको मात्रै छ अनि पुरै अँधेरो छ।
अब चाहिँ अहिले पनि हाम्रो गर्नलाई चाहिँ केही पनि छैन। अब हामी त्यही मुभी हेर्न आँटेको, अनि मुभी हेरेर नै बस्छौँ, बेडमा पल्टेर मुभी हेरेर नै बस्छौँ। त्योभन्दा अरू त केही कामै छैन हाम्रो, यति नै हो अहिलेसम्म चाहिँ। यसपछि के हुन्छ, केही भयो भने चाहिँ स्योर देखाउँछु, स्योर। दिदी चाहिँ त्यहाँ पल्टिरहेको छ, फोन हेरेर बसिरहेको छ त्यहाँ आनन्दले। म चाहिँ भिडियो बनाउन बाहिर आएको भ्यू देखाउनको लागि, तर केही छैन भ्यू। हामी चाहिँ अब एउटा टिकटक बनाउन जाँदैछौँ, त्यसको नाम हो आइसक्रिम खाउँगी कश्मीर जाउँगी। ल अब हामी यस्तो यस्तो प्र्याक्टिस हुँदैछ हाम्रो चाहिँ, अनि हामी बनाउँछौँ अब। हुँदैछ हुँदैछ, हाम्रो डान्स प्र्याक्टिस हुँदैछ। म चाहिँ अघि 2 बजे रेडी भइसकेको थिएँ। यहाँ बनेपामा क्लाइन्ट हुनुहुन्थ्यो कि मेरो, धुलिखेलबाट बनेपा आउनुपर्ने थियो। अनि उहाँकै यहाँ ब्राइड हुनुहुन्छ, अनि ब्राइडकै भाइलाई लिन पठाउनु भएको थियो। अनि यस्तो जाडो थियो, यस्तो जाडो थियो, ब्लसै लागेको छैन, नाक पुरै रातो भइसक्यो। अब म यहाँ क्लाइन्ट सकाएर अनि फेरि धुलिखेल गएर, धुलिखेलमा पनि क्लाइन्ट हुनुहुन्छ, त्यहाँ सकाएर अनि फेरि अर्को ठाउँ जानुपर्ने छ। सो लङ डे हुनेवालामा छ। यहाँ चाहिँ म सुट गर्दिनँ, अलमल हुन्छ, एकछिनमा भेट्छु, बाई। म चाहिँ बिहान बनेपा गएको थिएँ नि त 2 बजे, 2:30 बजे। अनि त्यहाँ चाहिँ दुईजना ब्राइड हुनुहुन्थ्यो। अनि दुईजना ब्राइडको सकेर अनि यहाँ मलाई पुऱ्याइदिने भाइ चाहिँ अलि लेट हुनुभयो क्या, नत्र मेरो अघि नै सकिसकेको थियो। यहाँ चाहिँ म 6तिर पुग्नुपर्ने, तर 6:30, 35 नै भइसक्यो। अलिकति लेट हुन्छ जस्तो लागिरहेको छ, तर ठिकै छ, म्यानेज गरौँला। अँध्यारोमा गएको उज्यालो भयो। नाइट ड्रेसमा यताउता यताउता काम गर्दै हिँडिरहेको छु बिहानदेखि। यस्तो हार्डवर्किङ भन्ने क्या आफैलाई। सनराइज देख्दैन रहेछ राम्ररी। र अब चाहिँ म पुगेँ यहाँ रुममा। अब यहाँ फेरि दुईजना हुनुहुन्छ, अनि उहाँहरूको सकाउँछु, अनि फेरि म जानुपर्छ भक्तपुर। बाई। अब म चाहिँ धुलिखेलबाट निस्केँ, अनि फेरि आफ्नो धेरै ब्याग बोकेर जाँदैछु। अब भक्तपुर जान्छु क्लाइन्टकोमा। मेकअप आर्टिस्ट दिदी चाहिँ गइसक्नु भयो, किनभने मलाई यहाँ धेरै नै टाइम लाग्यो क्या, इन्ड्राइभ पनि पाएन। अनि इन्ड्राइभ खोज्दा खोज्दा धेरै नै टाइम लस भयो, त्यसैले अब बल्ल आएँ इन्ड्राइभ, अनि म जाँदैछु। अन्जु दिदी चाहिँ त्यहीँ बसिरहेछ, दिदी जानुहुन्न नि त अहिले नै, अनि रेस्ट गरेर जाने भन्नुभएको छ। म चाहिँ गएँ। कस्तो भारी ब्याग हो, छ्या, थकै नै लाग्यो। बाई, के अरे बाई होइन, एकछिन। मैले चाहिँ खासमा त्यो काम गरेको पनि खिच्छु अलिअलि भनेर सोचेको थिएँ, तर यस्तो रस हुने, यस्तो रस हुने क्या, अनि खिच्नै नपाउने। बिहानको दुइटा त खिच्न पाएन, अनि यहाँ पनि मैले दुइटा गरेँ, त्यो पनि खिच्न पाएन। होस्, अब हतारमा काम भ्याउनु ठुलो कुरा हो।
ल अब चाहिँ बाई। म अनि त्यहाँ धुलिखेलबाट निस्किएर म भक्तपुर गएँ। अनि त्यहाँ पनि मैले भिडियो चाहिँ केही पनि खिचिनँ, किनभने म एकदम टायर्ड भइसकेको थिएँ। अनि मलाई त्यो एनर्जी नै थिएन कि जिउमा म भिडियो बनाउँछु, बोल्छु यस्तो यस्तो भनेर। अनि एकैचोटि घर गएरै बनाउँछु अब एन्डिङ भनेर चाहिँ। अनि म भर्खरै घर पुगेँ। म एकदम टायर्ड छु, हेर्न सक्नुहुन्छ एकदमै। मलाई मुख धुने समेत जागर छैन। आँखा चिम्ल्यो भने त म निदाउँछु होला, त्यस्तो यस्तो निदा लागिरहेछ मलाई। त्यही यस्तै भयो भ्लग। के के भयो के के भयो मलाई थाहा छैन। हिजोको दिन कस्तो अर्कै थियो, आज कस्तो हेक्टिक। बिहानदेखि उठेकै 13-14 घन्टा हुन लागिसक्यो। अहिले कति बज्यो होला, 3 बज्यो होला कि 2 बज्यो होला। A day in my life टाइपको भ्लग भयो। हेरिदिनु भयो भने thank you so much for watching. अब मेरो जिउमा केही पनि जागर छैन, त्यसैले म सुत्न गइरहेको छु। Good night, bye bye.